दोस्रो इतिहासको पुस्तक 24 अध्यायको 1 देखि 27 पद। राज्य गर्न सुरु गर्दा योआस 7 वर्षका थिए अनि तिनले यरूशलेममा 40 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम सिब्या थियो, जो बेर्शेबाकी थिइन्। अनि पुजारी यहोयादाको जीवनकालभरि नै योआसले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे। अनि यहोयादाले तिनलाई 2 पत्नीहरू विवाह गराइदिए अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि त्यसपछि यस्तो भयो, योआसको मनमा परमप्रभुको भवन मर्मत गर्ने चाहना भयो। अनि तिनले पुजारीहरू र लेबीहरूलाई भेला गरेर उनीहरूलाई भने, यहूदाका सहरहरूतिर निस्केर जाओ र सारा इजरायलबाट तिमीहरूका परमेश्वरको भवन मर्मत गर्नलाई हरेक वर्ष पैसा जम्मा गर। तिमीहरूले यो काम झट्टै गरिहाल। तर लेबीहरूले हतार गरेनन्। तब राजाले प्रधान यहोयादालाई बोलाए र उनलाई भने, तपाईले किन साक्षीका निवासस्थानका निम्ति परमप्रभुका दास मोशा र इजरायलको समुदायको आज्ञा अनुसार यहूदा र यरूशलेमबाट दान भित्र ल्याउनलाई लेबीहरूबाट लेखा लिनु भएको छैन? किनभने त्यो दुष्ट स्त्री अतल्याहका छोराहरूले परमप्रभुको भवन फोरेका थिए अनि परमप्रभुको भवनका सबै अर्पण गरिएका वस्तुहरू पनि बाल देवताहरूलाई चढाइदिएका थिए। अनि राजाको आज्ञा अनुसार उनीहरूले एउटा सन्दुक बनाए र त्यसलाई परमप्रभुको भवनको ढोका बाहिर राखे। अनि परमेश्वरका दास मोशाले उजाड स्थानमा इजरायलीहरूका निम्ति ठहर्याएको दान परमप्रभु कहाँ ल्याओ भनी उनीहरूले यहूदा र यरूशलेमभरि घोषणा गरे। तब सबै शासकहरू र सबै मानिसहरू रमाए, भित्र ल्याए र दिई नसकुन्जेल त्यस सन्दुकभित्र हालिरहे। अनि यस्तो हुन्थ्यो, जब लेबीहरूद्वारा त्यो सन्दुक राजाको कार्यालयमा ल्याइन्थ्यो र उनीहरूले त्यसमा धेरै पैसा भएको देख्थे, तब राजाका मुन्सी र महापुजारीका अफिसर आएर त्यो सन्दुक खाली गर्थे, त्यसलाई उठाउँथे र फेरि त्यसको ठाउँमा लगिदिन्थे। दिनहुँ उनीहरूले त्यसै गरे र प्रशस्त पैसा सङ्ग्रह गरे। अनि राजा र यहोयादाले त्यो पैसा परमप्रभुको भवनको सेवाको काम गर्नेहरूलाई दिए र उनीहरूले परमप्रभुको भवन मर्मत गर्नलाई डकर्मीहरू र सिकर्मीहरूलाई, साथै परमप्रभुको भवन मर्मत गर्नलाई फलाम र पित्तलका कारीगरहरूलाई ज्यालामा लगाए। यसरी ती काम गर्नेहरूले काम गरे र उनीहरूद्वारा मर्मतको काम अघि बढेर सिद्ध्याइयो। अनि उनीहरूले परमेश्वरको भवन त्यसको पहिलेको अवस्थामा खडा गरे र त्यसलाई बलियो तुल्याए। अनि उनीहरूले यो काम गरी सिद्ध्याएपछि बाँकी पैसा राजा र यहोयादाको सामु ल्याए। अनि त्यसैबाट परमप्रभुको भवनका निम्ति भाँडाकुँडाहरू, अर्थात् सेवामा चलाउने र होमबलिहरूका निम्ति चलाउने भाँडाकुँडाहरू, चम्चाहरू अनि सुन र चाँदीका भाँडाकुँडाहरू बनाए। अनि यहोयादाको जीवनभरि उनीहरूले परमप्रभुको भवनमा निरन्तर होमबलिहरू चढाए। तर यहोयादा वृद्ध भए र पुरा उमेर खाइसकेर मरे। उनी मर्दा 130 वर्ष पुगेका थिए। अनि तिनीहरूले उनलाई दाउदको सहरमा राजाहरूको बीचमा गाडे, किनभने उनले इजरायलमा परमेश्वर र उहाँको भवनका निम्ति भलाइ गरेका थिए। अनि यहोयादाको मृत्युपछि यहूदाका शासकहरू आए
र राजालाई दण्डवत गरे।
तब राजाले तिनीहरूको कुरा सुने। अनि तिनीहरूले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरको भवनलाई त्यागे अनि अशेराका मूर्तिहरू पुज्न थाले। तब तिनीहरूको यस अपराधले गर्दा यहूदा र यरूशलेममाथि परमेश्वरको क्रोध आइपर्यो। तापनि तिनीहरूलाई परमप्रभु कहाँ फर्काएर ल्याउनलाई उहाँले तिनीहरू कहाँ भविष्यवक्ताहरू पठाउनुभयो। अनि उनीहरूले तिनीहरूको विरोधमा साक्षी दिए, तर तिनीहरूले कान लगाएनन्। तब पुजारी यहोयादाका छोरा जकरियामाथि परमेश्वरका आत्मा आउनुभयो। अनि उनी मानिसहरूभन्दा माथि उभिएर तिनीहरूलाई भने, परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू किन परमप्रभुका आज्ञाहरू उल्लङ्घन गर्छौ? तिमीहरू सफल हुन सक्दैनौ। तिमीहरूले परमप्रभुलाई त्याग्यौ, यसैले उहाँले पनि तिमीहरूलाई त्यागिदिनु भएको छ। अनि तिनीहरूले उनको विरोधमा षड्यन्त्र रचे र राजाको आज्ञाअनुसार उनलाई परमप्रभुको भवनको चोकमा ढुङ्गाहरूले हाने। यसरी उनका बुबा यहोयादाले आफूप्रति गरेको करुणा योआसले सम्झेनन्, तर उनका छोरालाई मारे। अनि मर्ने बेलामा उनले भने,
परमप्रभुले हेरेर यसको लेखा लिउन्।
अनि त्यस वर्षको अन्तमा यस्तो भयो, अरामीहरूको सेनाले तिनीमाथि चढाइ गर्यो। अनि तिनीहरू यहूदा र यरूशलेममा आए र मानिसहरूका सबै शासकहरूलाई मानिसहरूको बीचबाट नाश गरिदिए र उनीहरूको लुटको सबै माल दमस्कसका राजा कहाँ पठाए, किनकि अरामीहरूको सेना थोरै मानिसहरू लिएर आएको थियो, तर परमप्रभुले एउटा अति ठूलो भिडलाई तिनीहरूको हातमा सुम्पिदिनुभयो, किनकि उनीहरूले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरलाई त्यागेका थिए। यसैले तिनीहरूले योआसलाई न्याय गरे। अनि जब तिनीहरू तिनीबाट हिँडे, किनभने तिनीहरूले तिनलाई ठूला रोगहरूले ग्रस्त भएको अवस्थामा छोडे। तब तिनका सेवकहरूले पुजारी यहोयादाका छोराहरूको रगतको खातिर तिनको विरोधमा षड्यन्त्र रचे र तिनलाई तिनको पलङमा मारे र तिनी मरे। अनि उनीहरूले तिनलाई दाऊदको सहरमा गाडे, तर तिनलाई राजाहरूका चिहानहरूमा गाडेनन्। तिनको विरोधमा षड्यन्त्र रच्नेहरू यिनै थिए: अम्मोनी स्त्री शिमातका छोरा जाबाद र मोआबी स्त्री शिमरितका छोरा यहोजाबाद। अनि तिनका छोराहरू तिनीमाथि लादिएका भारीहरूको प्रशस्तता र परमेश्वरको भवनको मर्मतको विषयमा हेर, ती कुराहरू राजाहरूको वृत्तान्तको पुस्तकमा लेखिएका छन्। अनि तिनको सट्टामा तिनका छोरा अमस्याहले राज्य गरे। दोस्रो इतिहासको पुस्तक 25 अध्यायको 1 देखि 28 पद। राज्य गर्न सुरु गर्दा अमस्याह 25 वर्षका थिए अनि तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम यहोअद्दान थियो, जो यरूशलेमबाटकै थिइन्। अनि तिनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे, तर सिद्ध हृदयले होइन। अनि यस्तो भयो, जब राज्य तिनको हातमा सुदृढ भयो, तब तिनले ती सेवकहरूलाई मारे जसले तिनका पिता राजालाई हत्या गरेका थिए। तर तिनले तिनीहरूका छोराछोरीहरूलाई मारेनन्, तर मोशाको व्यवस्थाको पुस्तकमा लेखिए अनुसार गरे, जसमा परमप्रभुले यसो भन्ने आज्ञा दिनुभयो, छोराहरूका निम्ति बुबाहरू नमारिउन्, न त बुबाहरूका निम्ति छोराहरू मारिउन्, तर हरेक मानिस आफ्नै पापका निम्ति मारियोस्। अनि अमस्याहले यहूदालाई भेला गरे र सारा यहूदा र बिन्यामिनभरि उनीहरूलाई उनीहरूका पिता पुर्खाहरूका घरानाहरू अनुसार हजारौँ माथिका कप्तानहरू र सयौँ माथिका कप्तानहरू तुल्याए। अनि तिनले 20 वर्ष र त्यसभन्दा माथिकाहरूलाई गन्ती गरे र तिनीहरूमा लडाईँमा निस्केर जान सक्ने,
भाला र ढाल चलाउन सक्ने
3 लाख चुनिएका मानिसहरू भेटाए। अनि तिनले इजरायलबाट 1 लाख शूरवीर योद्धाहरूलाई 100 किक्कर चाँदी दिएर भाडामा लिए। तर एकजना परमेश्वरको जन तिनी कहाँ आए र भने, हे राजा, इजरायलको सेना तपाईँको साथमा नजाओस्, किनभने परमप्रभु इजरायलको साथमा अर्थात् एप्रेमको कुनै सन्तानको साथमा हुनुहुन्न। तर तपाईँ जान चाहनुहुन्छ भने जानुहोस्, लडाईँका निम्ति बलियो हुनुहोस्। परमेश्वरले तपाईँलाई शत्रुको सामु गिराउनुहुनेछ, किनकि परमेश्वरसँग सहायता गर्ने वा गिराउने शक्ति छ। अनि अमस्याहले परमेश्वरको जनलाई भने, तर मैले इजरायलको सेनाका निम्ति दिएको 100 किक्करको बारेमा हामी के गरौँ? तब परमेश्वरको जनले जवाफ दिए, परमप्रभुले तपाईँलाई त्यसभन्दा बढी दिन सक्नुहुन्छ। तब अमस्याहले तिनीहरूलाई अर्थात् एप्रेमबाट तिनी कहाँ आएको सेनालाई आफ्नो ठाउँमा फर्काउनलाई अलग पारे। तब यहूदाको विरोधमा तिनीहरूको रिस साह्रै दन्कियो र रिसले चुर भएर तिनीहरू आफ्नो ठाउँमा फर्के। अनि अमस्याहले आफूलाई बलियो पारे र आफ्ना मानिसहरूलाई लगेर नुनको बेसीमा पुगे र 10,000 सेईरका सन्तानहरूलाई मारे। अनि अरू 10,000 बाँचेकाहरूलाई यहुदीहरूले कैद गरेर लगे र तिनीहरूलाई एउटा चट्टानको टुप्पामाथि ल्याएर तिनीहरूलाई त्यस चट्टानको टुप्पाबाट तल फालिदिए र तिनीहरू सबै टुक्रा टुक्रा भए। तर अमस्याहले आफूसित लडाईँमा नजाउन् भनी फर्काई पठाएको सेनाका सिपाहीहरूले सामरियादेखि बेत होरोनसम्म यहुदाका सहरहरूमाथि जाइलागे, तिनमा 3000 मानिसहरूलाई मारे र धेरै लुटका मालहरू लगे। अनि यस्तो भयो, एदोमीहरूको काटमारबाट आएपछि अमस्याहले ती सेईरका सन्तानहरूका देवताहरू ल्याए, तिनलाई आफ्नै देवताहरूको रूपमा खडा गरे, तिनीहरूको सामु दण्डवत गरे र तिनीहरूका निम्ति धूप बाले। यसकारण अमस्याहको विरोधमा परमप्रभुको क्रोध दन्कियो र उहाँले तिनी कहाँ एकजना भविष्यवक्तालाई पठाउनुभयो, जसले तिनलाई भने, तपाईँले किन ती मानिसहरूका देवताहरूको खोजी गर्नुभयो, जसले आफ्नै मानिसहरूलाई तपाईँको हातबाट बचाउन सकेनन्? अनि यस्तो भयो, उनी तिनीसित बोल्दा बोल्दै राजाले उनलाई भने, के तिमी राजाको सल्लाहकार बनाइएका छौ? छोडिदेऊ, तिमी किन कुटाइ खान्छौ? तब ती भविष्यवक्ताले बोल्न छोडिदिए र भने, मलाई थाहा छ परमेश्वरले तपाईँलाई नाश गर्ने निश्चय गर्नुभएको छ, किनकि तपाईँले यो काम गर्नुभयो र मेरो सल्लाह सुन्नु भएन। त्यसपछि यहुदाका राजा अमस्याहले सल्लाह लिए र इजरायलका राजा अर्थात् येहूका नाति यहोआहाजका छोरा योआस कहाँ यसो भन्ने खबर पठाए, आऊ हामी मुखामुख एकअर्कासित जुधौँ। अनि इजरायलका राजा योआसले यहुदाका राजा अमस्याह कहाँ यसो भन्ने जवाफ पठाए, लबानोनमा भएको एउटा काँडे झ्याङले लबानोनको देवदार कहाँ यसो भनी पठाएछ, तिम्री छोरीलाई मेरो छोरासित विवाह गरिदेऊ। अनि लबानोनमा भएको एउटा जङ्गली पशु त्यहाँबाट भएर गयो र त्यसले त्यस काँडे झ्याङलाई कुल्ची मिल्ची पार्यो। हेर, मैले एदोमीहरूलाई परास्त गरेँ भनी तिमी भन्छौ, तर तिम्रो मनमा घमण्ड चढ्यो। अब घरमा बसिरह, तिमी किन आफ्नै हानिका निम्ति फुरफुर गर्छौ र तिम्रो र तिम्रो साथमा यहूदाको पनि पतन हुनेछ। तर अमस्याहले सुनेनन्, किनभने तिनीहरूलाई तिनीहरूका शत्रुहरूको हातमा सुम्पिदिनलाई त्यो चाहिँ परमेश्वरबाट भएको थियो, किनकि तिनीहरूले एदोमका देवताहरूको खोजी गरेका थिए। तब इजरायलका राजा योआस माथि गए अनि यहूदाको बेतशेमेशमा तिनी र यहूदाका राजा अमस्याह मुखामुख एकअर्कासित जुधे। अनि यहूदा इजरायलको सामु हार्यो अनि उनीहरू हरेक आआफ्नो वासस्थानतिर भागेर गए। अनि इजरायलका राजा योआसले यहूदाका राजा अमस्याहलाई, जो यहोआहाजका नाति योआसका छोरा थिए, बेतशेमेशमा पक्रे र तिनलाई यरूशलेममा ल्याए। अनि एप्राइमको मूल ढोकादेखि लिएर कुनाको मूल ढोकासम्म तिनले यरूशलेमको 400 हात पर्खाल भत्काइदिए। अनि तिनले परमप्रभुको भवनमा ओबेद एदोमसित भेट्टाइएका सबै सुन र चाँदी अनि सबै भाँडाकुँडाहरू साथै राजभवनका धन सम्पत्ति र बन्दीहरूलाई पनि लिए र तिनी सामरियामा फर्के। अनि इजरायलका राजा यहोआहाजका छोरा योआसको मृत्युपछि यहूदाका राजा योआसका छोरा अमस्याह 15 वर्ष बाँचे। अब अमस्याहका सुरुदेखि अन्तसम्मका बाँकी काम कुराहरू हेर, के ती कुराहरू यहूदा र इजरायलका राजाहरूको पुस्तकमा लेखिएका छैनन् र? अनि अमस्याहले परमप्रभुको पछि लाग्न छोडेको समयदेखि यसो तिनीहरूले यरूशलेममा तिनको विरोधमा एउटा षड्यन्त्र रचे। अनि तिनी लाकिसतिर भागेर गए, तर तिनीहरूले लाकिससम्म तिनको पछि पछि पठाएर तिनलाई त्यहीँ मारे। अनि तिनीहरूले तिनलाई घोडाहरूमाथि बोकाएर ल्याए र यहूदाको सहरमा तिनका पिता पुर्खाहरूसित गाडिदिए। रोमीको पुस्तक 12 अध्यायको 1 देखि 21 पद। यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्ना शरीरहरू पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। यही तिमीहरूको समुचित सेवा हो। अनि यस संसारसित एकनासे नहोऊ, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। किनकि मलाई दिइएको अनुग्रहद्वारा म तिमीहरूको बीचमा भएको हरेक मानिसलाई भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। किनकि जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू हुन्छन् अनि सबै अङ्गहरूको एकै प्रकारको काम हुँदैन, त्यसरी नै हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हौँ र हरेक एकअर्काका अङ्ग हौँ। तब हामीलाई दिइएको अनुग्रह अनुसार हामीले बेग्ला बेग्लै किसिमका दानहरू पाएका छौँ। भविष्यवाणीको दान हो भने विश्वासको मात्रा अनुसार हामी भविष्यवाणी गरौँ, अथवा सेवाको दान हो भने हामी सेवामा लागिरहौँ, अथवा जसले सिकाउँछ ऊ सिकाउनमा लागिरहोस्, अथवा जसले अर्ती दिन्छ ऊ अर्ती दिनमा लागिरहोस्, जसले दिन्छ उसले मन खोलेर देओस्, जसले अगुवाई गर्छ उसले यत्नसित यसो गरोस्, जसले कृपा देखाउँछ उसले हर्षसित यो देखाओस्। प्रेम निष्कपट होस्, खराब कुरालाई घृणा गर, जुन कुरा असल हो त्यस कुरामा टाँसिरहो। भातृप्रेमले एकअर्कालाई कोमलतापूर्वक माया गर, आदर गर्नमा एक अर्कोलाई उछिन, प्रयत्न गर्नमा अल्छे नहो, आत्मामा जोसिला हो, प्रभुको सेवा गरिरहो, आशामा आनन्दित हो, सङ्कष्टमा स्थिर रहो, प्रार्थनामा दृढतापूर्वक लागिरहो, पवित्र जनहरूका खाँचोहरूमा सहायता गर, पाहुनाहरूको अतिथि सत्कार गर्नमा लागिरहो, तिमीहरूलाई सताउनेहरूलाई आशिष देऊ र श्राप नदेऊ, आनन्द मनाउनेहरूसँग आनन्द मनाऊ र रुनेहरूसँग रोऊ, एक अर्कासँग एकै मनका हो, अल्गा कुराहरूमा मन नलगाऊ, तर नम्रहरूतर्फ झुक। आफ्नो दृष्टिमा बुद्धिमान नहो, खराबको बदलामा कसैलाई खराब नगर, सबै मानिसहरूको दृष्टिमा भलाइ देखिने कुराहरूको पहिलेदेखि चिन्ता गर। सम्भव भए तिमीहरूबाट जहाँसम्म हुन सक्छ सबै मानिसहरूसँग मेलमिलापमा बस। हे प्रिय हो, तिमीहरू आफैले बदला नलेऊ, तर बरु क्रोधलाई ठाउँ देऊ, किनकि लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला दिनेछु, परमप्रभु भन्नुहुन्छ। यसकारण तिम्रो शत्रु भोकाउँछ भने त्यसलाई खान देऊ, यदि त्यो तिर्खाउँछ भने त्यसलाई पिउन देऊ, किनकि यसो गर्नाले तिमीले त्यसको टाउकोमाथि आगोको भुङ्ग्रोको रास लाउनेछौ। खराबीसँग नहार, तर भलाइले खराबीलाई जित। हितोपदेशको पुस्तक 20 अध्यायको 8 देखि 10 पद। न्यायासनमा बस्ने राजाले आफ्ना आँखाहरूद्वारा सबै खराबी छरपुष्ट पारिदिन्छन्। मैले आफ्नो हृदय शुद्ध पारेको छु, म मेरो पापबाट शुद्ध भएको छु भनी कसले भन्न सक्छ? थरी थरीका ढक र थरी थरीका माना, ती दुवै कुरा परमप्रभुका निम्ति घृणित हुन्।